Hello, hi, namaste and welcome to my another new blog video. तपाईहरुलाई आज एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिनु छ है मलाई। अहिले साथी हो नियरली 90% जुन जुन साथीहरूले एजुकेसन ब्रेक लिनुभएको छ नि है, स्टडी ब्रेक भन्छ नि जसलाई, स्टडी ब्रेक लिनुभएको छ उहाँहरूलाई एकदमै सिरियस हुने बेला भइसकेको छ है साथी हो। अहिले मिग्रीबाट नियरली 90% साथीहरूलाई जो जोले ब्रेक लिनुभएको छ उहाँहरूलाई मेल आएको छ है कि तिमीले जुन ब्रेक लिएको छौ त्यो ब्रेक किन लिएको छौ, के रिजनले लिएको छौ हैन, त्यो मलाई पुरै टोटली है वान बाई वान मलाई क्ल्यारिफाई गर, तिमी मलाई रिस्पोन्स देऊ कि तिमीले किन गरेको छौ भनेर पुरै स्टेटमेन्ट मागेका छन् क्या है। अब के भएको छ भन्दाखेरि फिनल्याण्डमा म्याक्सिमम साथीहरूले, तपाईहरुलाई थाहा छ अहिलेको सिचुएसन के छ कस्तो छ भन्ने कुरा सबैलाई थाहा छ हैन, एकदमै गाह्रो सिचुएसन छ, जबको लागि एकदमै प्रब्लम छ हैन। अब यस्तोमा सबभन्दा बेस्ट अप्सन के थियो भन्दाखेरि स्टुडेन्टहरूलाई एक वर्ष कोर्स कम्प्लिट गर्ने र त्यसपछि एक वर्षको लागि स्टडी ब्रेक लिने हैन, ग्यापिङ लिने, अनि त्यो ग्यापिङमा जब गर्ने, काम गर्ने, पार्ट टाइम वर्क गर्ने र जब पैसा कलेक्सन हुन्छ नि लाइक केही सेभिङ गरिसकेपछि त्यसपछि फेरि स्टडीलाई कन्टिन्यू गर्ने भनेको अहिलेसम्म म्याक्सिममले गरिरहेको थिए। धेरै छन्, थुप्रै मेरा साथीहरू छन् जसले यस्तो गरेका छन्। अब के भयो भन्दाखेरि, के देखियो भन्दाखेरि तपाईँले स्टडी ब्रेक लिनुभएको छ। अब स्टडी ब्रेक किन लिइन्छ है, तपाईँले के भएर लिनुभएको छ? तपाईँले स्टडी ब्रेक लिनुभएको छ कि मलाई एउटा ब्रेक चाहियो, म रेस्ट गर्न चाहन्छु, मलाई मेन्टली फिजिकली हैन मलाई एउटा ब्रेक चाहिएको छ जुन ब्रेकमा म आफ्नो आफ्नो लागि टाइम दिन चाहन्छु भन्ने कुरा हुन्छ क्या। रियलमा ब्रेक त्यसको लागि दिएको है, रियलमा त्यसको लागि ब्रेक दिइन्छ। ल एक यो लामो टाइमसम्मको लागि ब्रेक हुन्छ, एक वर्षसम्मको लागि ब्रेक हुन्छ। तर त्यस्तोमा के देखिएको छ भन्दाखेरि तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँ वर्क गर्दै हुनुहुन्छ हैन, तपाईँ काम गर्दै हुनुहुन्छ र त्यसपछि तपाईँले के अर्निङ गर्दै हुनुहुन्छ। अब यसमा धेरै स्टुडेन्टहरूले छन् दिनरात खट्ने गरेको छन् हैन, एकदमै मेहनत गर्ने गरेको छन्, अनि त्यसपछि कलेज फीको लागि हैन यताउताको लागि सेभिङ गर्ने कोसिस गरेको छन्। र यो भनेको एउटा स्टुडेन्टको बेबसी पनि हो क्या, त्यसले हैन खुसी खुसी पनि गरेको होइन। अब नेपालदेखि आउँदाखेरि लोन लिएर आएको हुन्छन्, अब त्यो लोनहरू रिटर्न गर्नुपर्ने हुन्छ, कलेज फी चाहिएको हुन्छ, किनभने फर्स्ट इयर तपाईँ त नेपालदेखि नै पे गरेर आउनुहुन्छ, सेकेन्ड इयरको लागि तपाईँलाई कलेज फी चाहिएको हुन्छ। यहाँ आएपछि 7 महिना 8 महिना यतिकै बित्छ, जब पाइँदैन र बाँकी जुन टाइम हुन्छ त्यसमा कलेज फी पे गर्न सकिने पैसा सकिँदैन सेभिङ गर्न। अब के गर्ने त भन्दाखेरि ब्रेक लिने, ब्रेक लिइसकेपछि काम गर्ने, काम गर्दा गर्दै जुन हामीसँग सेभिङ हुन्छ पैसा त्यो सेभिङ अर्को वर्षको कलेज फीको लागि कलेक्ट गर्ने भन्ने कुरा हुन्छ। तर के भन्छ भन्दाखेरि मिग्रीले, तिमीले ब्रेक के को लागि लियौ? तिमीले ब्रेक लियौ आफ्नो लागि, आफूलाई टाइम दिनका लागि, आफूमाथि टाइम लगानी गर्नका लागि हैन, आफ्नो फिजिकल फिटको लागि, मेन्टली फिटको लागि, त्यसको लागि तिमीले ब्रेक लियौ। तर तिमी त मजाले काम गर्दैछौ, तिमी त मजाले अर्निङ गर्दैछौ है, तिमी त राम्रो वर्क गर्दैछौ, हार्डवर्क गर्दैछौ भने जब तिमी मेन्टली यति स्ट्रङ थियौ है, तिमी काम गर्ने सक्षम थियौ भने तिमीले स्टडीलाई कन्टिन्यू नगरेर तिमीले ब्रेक किन लियौ? र जब ब्रेक लियौ भने तिमी किन घरमा बसेनौ, रेस्ट गरेनौ है? यो चिजमा तिनीहरूले अब क्वेसन एरेन्ज गर्न थाल्यो क्या। साथी हो, मिग्रीले अहिले नि फटाफट लभ लेटर पठाउन सुरु गरिसकेको छ है, फटाफट लभ लेटर, जसलाई पायो त्यसलाई लभ लेटर, र स्पेसली त्यो व्यक्तिलाई जुन व्यक्ति यहाँ स्टडी गर्नका लागि आएको छन् र बिचमा स्टडी ब्रेक लिएको छन् हैन, अनि स्टडी ब्रेक लिएर त्यो टाइममा मजाले काम गरेको छ है, उसको अकाउन्टमा मजाले ट्रान्जेक्सन देखिएको छ। मेरो आफ्नै 3-4 जना साथीले लभ लेटर पाइसके र यस्तो लभ लेटर पाए कि त्यो लभ लेटरमा सिधा रिजेक्सन छ क्या, को लागि love bye bye tata bye bye भन्ने सिधै त्यस्तो टाइपको लभ लेटर पठाएको छ है मिग्रीले, र सुरु गरिसके। मेरो आफ्नै 3-4 जना साथीले पाइसके यस्ता किसिमका लभ लेटर। सो यहाँदेखि बस्नका लागि तपाईँहरू एकदमै अब रेडी र प्रिपेयर हुनुपर्छ है, किनभने तपाईँलाई रेस्ट पनि त्यसका लागि दिएको हो नि त हैन, कि तपाईँ आफूमाथि टाइम दिनुहोस् भन्ने कुरा हुन्छ नि त। अब तपाईँलाई मिग्रीले चाहे यहाँको एम्बेसीले हैन, इमिग्रेसनले भिसा के को लागि दिएको? तपाईँलाई स्टडीको लागि दिएको है, तपाईँ यहाँ आएर स्टडी गर्नुहोस् भनेर दिएको तपाईँलाई है। तर त्यसमध्ये एउटा लङ पिरियड एक वर्षसम्म तपाईँले स्टडीमा बिताउनु भएन, तपाईँले ब्रेक लिएर बस्नुभयो है। अब यसो गर्दाखेरि र त्यसमा पनि तपाईँले इन्कम गर्न थाल्नुभयो, तपाईँले पैसा कमाउन थाल्नुभयो, तपाईँले जब खोज्नुभयो र त्यो अनुसार तपाईँ हिँड्न थाल्नुभयो होइन, तपाईँको एकाउन्टमा मजाले ट्रान्जेक्सन। यसरी ट्रान्जेक्सनहरू देखिँदाखेरि, तपाईँले इन्कम गरेको देखिँदाखेरि अब के हो भन्दाखेरि मिग्रीलाई तपाईँमाथि क्वेसन्स एरेन्ज गर्ने मौका पायो क्या, त्यसले ठाउँ पायो क्या है। र कति साथीहरूले त के गर्नुभएको छ भन्दाखेरि यो एक वर्षको पिरियडमा राम्रो इन्कम गरिदिनु भएको छ क्या, किनकि फुल टाइम फ्री हुनुहुन्थ्यो है, मजाले काम गरिदिनु भयो, मजाले काम गरिदिनु भयो है, र एकाउन्टमा मजाले सेभिङ गर्नुभयो, राम्रो ट्रान्जेक्सन भयो, जसले गर्दा अब क्वेसन्स एरेन्ज भयो। अब तपाईँलाई भर्खरै आजको मैले यो भिडियो बनाउनुको पछाडि एउटा रिजन पनि छ। मैले आज एउटा यस्तो साथी भेटाएँ जो भाइले एक वर्षमा भनौँ न म्याक्सिमम् 2500 रुपियाँ अर्निङ गरेको होला है, 2500 म्याक्सिमम्, त्यो पनि गिग वर्कबाट, कहिलेकाहीँ साथीहरूसँगै जाँदाखेरि त्यसरी गरेको होला। अब उसलाई आज मेल आएको छ क्या, एकदमै लम्बा चौडा लभ लेटर आएको छ, यस्तो ठुलो लभ लेटर आएको छ मिग्रीदेखि है। अरू त्यो लभ लेटरमा क्लियरली भनेको छ, मलाई जम्मै चिज तिमी भन, तिमीले फर्स्ट इयरमा यति क्रेडिट सकाएको थियौ, त्यसपछि तिमीले ब्रेक लियौ, किन लियौ, लियौ भने तिमीले काम किन गइरहेछौ, तिमीले एक वर्ष कसरी स्पेन्ड गर्यौ होइन, तिमीले मलाई यो टाइमसम्म होइन सेटिस्फाई हुने गरी तिमी दिएनौ भने मलाई एन्सर सबै चिजको पुरै क्ल्यारिफाई गरेनौ भने म तिमीलाई डिपोर्ट गरिदिन्छु, र डिपोर्ट तिमी भयो भने एउटा फिनल्यान्डको लागि मात्र होइन, जुन सेन्जन कन्ट्री छ सबै कन्ट्रीको लागि तिमीलाई ब्यान्ड हुन्छ है भन्ने कुरा क्लियरली भनेको छ। एउटा टाइम दिएको छ, मलाई रिप्लाई गर भनेको छ। यो छ कन्डिसन। सो तपाईँनिर पनि लभ लेटर नआओस् भनेर, इफ आयो भने पनि तपाईँले if brake लिनुभएको छ भने र तपाईँनिर लभ लेटर आउँछ भने पनि अब त्यो लभ लेटरको कसरी रिप्लाई गर्ने हो, कसरी रिस्पोन्स दिने हो भनेको लागि प्रिपेयर भएर बस्नुहोस् है। अब तपाईँलाई भन्छु यस्तो कन्डिसनमा के गर्ने भन्ने कुरा पनि आउँछ। अब मेरो अर्को एउटा साथीले भर्खरै रिस्पोन्स गर्यो र त्यसलाई क्लिन चिट मिल्यो क्या, लभ लेटर एक्सेप्ट भयो। अब त्यो लभ लेटर कसरी एक्सेप्ट भयो भन्दाखेरि उसले एउटा स्टोरी टेलिङ हुन्छ नि क्यालेन्डर जस्तै, मैले यसो यसो गरेँ, मेरो नेपालको एजुकेसन सिस्टम यहाँको एजुकेसन डिफ्रेन्ट थियो, म यहाँ आएपछि जब यो एजुकेसन मा घुलमिल भएँ त्यसपछि मलाई थोरै डिफिकल्ट भयो, डिफिकल्ट भएपछि मलाई लाग्यो कि मैले ब्रेक लिनुपर्छ भन्ने कुरा। त्यसपछि ब्रेक लिइसकेपछि मैले आफ्नो फिजिकल फिटनेसहरूमा ध्यान दिन थालेँ, मैले योगासोगाहरू गर्न थालेँ, यहाँको कल्चरहरू बुझ्न थालेँ, यहाँको एजुकेसन सिस्टमहरूको बुझ्न थालेँ, मैले आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न थालेँ फोनमा, भिडियो कलमा। अनि त्यसपछि मैले यहाँ यस्तो यस्तो ट्राई गरेँ होइन केही चिजहरू, र त्यसले एउटा राम्रो काम के गरेको रहेछ भन्दाखेरि त्यसले 5-6 महिना फिनिस ल्याङ्ग्वेज क्लास पनि सिकाएको रहेछ क्या है। र त्यसले अर्निङ पनि धेरै धेरै गरेको थिएन, जुन चिजले गर्दा म यो पिरियडमा यहाँ इन्भल्भ थिएँ भन्ने कुरा देखायो क्या त्यसले, म यहाँ इन्भल्भ थिएँ भन्ने कुरा देखायो, जसले गर्दा त्यसलाई लभ लेटर एक्सेप्ट भयो। त्यसको जुन लभ लेटरको प्रपोजल थियो नि त्यो चाहिँ एक्सेप्ट भएको छ। अब कसलाई प्रब्लम छ भन्ने कुरा भन्दाखेरि जोले ब्रेक लिएको छ, स्टडी ब्रेक लिएको छ र स्टडी ब्रेकमा राम्रो इन्कम गरेको छ भने नि त्यस्ता व्यक्तिहरूलाई प्रब्लम छ। सो तपाईँ इफ फिनल्याण्ड आउनुभएको छैन र फिनल्याण्ड आउने प्लानिङ पनि गर्दै हुनुहुन्छ भने आइसकेपछि कोसिस गर्नु होला ब्रेक नलिने, र ब्रेक लिनुहुन्छ भने है जेनरल इन्कम ठिक छ केहीसम्म, तर यसरी इन्कम नगर्नु होला जुन चिजले गर्दा तपाईँलाई यो यस्तो भयो के स्टडी भिसामा आउनुभयो र वर्क पर्मिट जस्तै काम गर्न थाल्नुभयो जस्तो भयो क्या यो चिज चाहिँ। र यो चिज चाहिँ तिनीहरूले सहन सकिरहेको छैनन्। र यसै पनि तपाईँहरूलाई थाहा छ, हिजो मैले भिडियो बनाएको थिएँ। अब यहाँ पनि रुल ल्याउँदैछन् इन्टरनेसनल स्टुडेन्टहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी रोक्न सकिन्छ भन्ने कुरा अलरेडी यिनीहरू पार्लियामेन्टमा सबमिट गरिसकेको छन् र यो इयर्सको लास्टमा यो रुललाई पनि एप्लाई गर्छन् भने है अलरेडी कुरा चलिसकेको छ। यहाँको न्युज पेपरहरूले पनि छानेको छन् र गर्नेवाला पनि छन्। यो धेरै दिनदेखि हल्ला छ, सुरुमा हल्ला थियो डिपेन्डेन्टलाई रोक्छ भन्ने कुरा, र 100% अब यिनीहरूले रोक्न सुरु पनि गर्छन्। र यस्तो कन्डिसनमा भएको बेला तपाईँलाई पनि, र सबभन्दा हेर्नुहोस् तपाईँको भिसा सुरुमै रिजेक्सन हुनु, तपाईँलाई आउनै नपाउनु अलग कुरा हो, तर आइसकेपछि त्यसपछि यहाँदेखि डिपोर्ट हुनु भनेको नि एकदमै ब्याड सिचुएसन हो क्या त्यो। यस्तो त कसैसँग पनि नहोस् है, किन यो यस्तो चिजको यो कल्पना गर्दा पनि मान्छेलाई डर लाग्छ क्या कि म डिपोर्ट भएर आएँ भन्ने कुरा हुन्छ नि। यस्तो कन्डिसन नहोस् तपाईँसँग, त्यसको लागि एकदम प्रिपेयर गर्नु होला। कुनै यहाँ काम गर्नुहुन्छ भने त्यसको डकुमेन्ट्सहरू राख्नु होला है, ग्याप लिनुहुन्छ भने कुनै ल्याङ्ग्वेज क्लास, केही अरू अरूको स्किल्सको हुन्छ नि क्लासहरू, त्यो चाहिँ जोइन गर्नु होला कि तपाईँलाई मजाले भन्न सकियोस् कि मैले यो चिज गरेको थिएँ, यो पिरियडमा मैले यस्तो यस्तो गरेँ होइन, तपाईँले भन्न सक्नु पर्यो नि त। यो चिजहरूको लागि प्रिपेयर भएर बसिराख्नु होला साथी हो। र म यही तपाईँहरूलाई प्रे गर्छु कि तपाईँहरूलाई लभ लेटरहरू नआओस् है, आयो भने त्यसको लागि रेडी भएर बस्नु होला भन्ने कुरा हो है। सो तपाईँहरू हल्का अब चाहिँ केयरफुल हुने बेला आयो है साथी हो।